दर्शकवृन्द नमस्कार। यतिखेर हामी झापा क्षेत्र नम्बर 2 मा छौँ र झापा क्षेत्र नम्बर 2 का उम्मेद्वार देवराज घिमिरेसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ थाहा खबरमा।
थाहालाई धन्यवाद छ।
अब चुनाव लागेको छ, निरन्तर घर दैलोमा हुनुहुन्छ, जनता के भनिरहेका छन्, के मागिरहेका छन् र यहाँको जवाफ के रहने गरेको छ?
जनताहरू पहिलो कुरो त आफ्नो समस्या भौतिक पूर्वाधारमै केन्द्रित गरेर आइरहेका छन्। त्यसमा पनि झापाको बाटोघाटो, त्यस पछाडि नदी नियन्त्रणका कुराहरू, अनि मात्रै के भने सिँचाइका कुरा, नगदे बाली उत्पादनका कुरा आदि। त्यसको साथसाथै अब सुशासन भएन, यहाँ चाहिँ सेटिङमा कामहरू हुन्छ, घुसखोरी धेरै चल्छ, अपारदर्शी काम र निर्णयहरू हुन्छन्, यो कहिले सुध्रिन्छ भन्ने खालका जिज्ञासा वा चिन्ता व्यक्त गरिरहेका छन्।
यहाँको जवाफ के रहन्छ त्यस?
सुशासनको आधार हामी दिइरहेका छौँ। त्यो आधारमा टेकेर सुशासन क्रमशः त्यो प्रष्ट हुन्छ, आउँछ, आइरहेको छ भनेर भनिरहेका छौँ। र भौतिक पूर्वाधार निर्माणका लागि विगतमा भन्दा तुलनात्मक ढङ्गबाट धेरै कामहरू भएको कुरामा हामी प्रमाणसहित व्याख्या गर्नुपर्ने ठाउँमा व्याख्या गरेका छौँ। प्रत्येक ठाउँमा एकैचोटि सम्भव छैन, तर आधारभूत कामहरू हल हुँदैछ। तर सुरुका दिनमा पनि देशको अर्थतन्त्र कमजोर थियो। कमजोर अर्थतन्त्रका कारण धेरै काम हुन सकेन। बिचमा अलिकति अर्थतन्त्र ठिक ठाउँमा आएको हुँदाखेरि केही कामहरू भयो। तेस्रो आर्थिक वर्षमा चाहिँ छुट्याइएको बजेटहरू सबै नै यो वा त्यो नाममा कटौती गरियो। 3 करोडभन्दा साना बजेट यसै कटौती भनियो, नेताका नाममा गरिएका सिफारिस भनेर कटौती गरियो र दीर्घकालीन योजनाहरू पनि यो साल के भनेदेखि पैसा चाहिँ अरू निर्वाचनमा लगाउनु पर्यो अथवा सरकारले कटौती गरेका कारणले यो साल बिल्कुल विकास निर्माणका कामहरू भएनन्। र अब अहिले 21 फागुन पछाडि रोकिएका यी योजनाहरू खुल्छन्, खुलेपछि काम हुन्छ भनेर सरकारको जवाफ त्यो छ। तर सरकारले त्यसो गर्छ गर्दैन भन्ने कुरामा विश्वास छैन। र भौतिक पूर्वाधारमा पनि सडक, खास गरी झापामा सडक हिउँद लागेपछि अब धुलोले वास्तवमै जनताको जीवन असर पारिरहेछ र बर्खा लागेपछि त्यो अब हिलोले गाह्रो छ र यहाँ सडकहरू धेरै बनेका छन्। यो 2 नम्बर निर्वाचन क्षेत्रमा 2टा नगरपालिकाहरू छन् र बाँकी अरू केही एउटा नगरपालिकाका 2टा वार्ड र एउटा गाउँपालिकाका 3टा वार्ड गरेर 25वटा वडाहरू छन्। वडासम्म पुगेका बाटाहरू, पिच रोडहरू सबै भएका छन्। तर 2 नम्बर निर्वाचन क्षेत्रमा मैले निर्वाचन जितिसकेपछि रिङ रोड बनाउने घोषणा गरेको थिएँ। रिङ रोड 72 किलोमिटर रिङ रोडमध्ये मोटामोटी 25 किलोमिटर जति कालोपत्रे भएको छ। अरू क्रमशः त्यसलाई कालोपत्रे गर्ने सन्दर्भमा धेरै यिनीहरू काम हुने र जनताले त्यसको अनुभूत गर्ने हुन्थ्यो। त्यो रोकिएको कुराहरूलाई मैले राख्ने काम गरिरहेको छु। यो 2 नम्बर निर्वाचन क्षेत्रको एउटा अलि गम्भीर समस्या भनेको चाहिँ गिरिबन्धु टी स्टेटको नामबाट चर्चामा आएको त्यो 500 बिघाको आसपासको जग्गामा 51 बिघा जग्गा चाहिँ पटक पटक सरकारले सट्टाभाँडामा त्यसलाई अब खुल्ला गरेको र त्यहाँको के अरे बगानलाई हटाएर चाहिँ त्यो आजभन्दा 25औँ वर्ष अगाडि नै 52 सालदेखि नै अब त्यहाँ चाहिँ किनबेचहरू भएको र जनताले जग्गा किनेर घरसर बनाएका घरहरू पनि दुईपल्ट तिनपल्टसम्म किनबेच भएको, त्यहाँ करिब 400 परिवारहरू बसेका, एउटै भवन पनि 7-8 करोडसम्मको भवनहरू बनेको र त्यहाँका जनताहरूको आफ्नो सम्पत्ति अब अहिले गएर 21 बिघा के अरे 51 बिघा, 51 बिघा पनि त्यही हदबन्दीको प्रयोजनको लागि गणना गरिनेछ भन्ने जस्तो एउटा सबै खालको अर्थ लाग्ने खालको वाक्यांश प्रयोग भएको छ फैसलामा। त्यो फैसला पछाडि अब त्यो किनबेच रोकिएको छ र धरोटी राख्न पाउँदैन। जनताको मौलिक अधिकार, आफ्नो सम्पत्तिमाथिको हकको मौलिक अधिकार जुन त्यो नै उपभोग गर्न नपाएको परिस्थिति छ। यो परिस्थिति चाहिँ यहाँको अलि जटिल समस्या हो र यो समस्याको समाधान गरेनौ भन्ने किसानहरूको के त्यहाँका बासिन्दाहरूको ले गम्भीर चासोको विषय आएको छ। त्योभन्दा पनि ठुलो समस्या चाहिँ यो 2 नम्बर निर्वाचन क्षेत्रमा सबै ठाउँमा, त्यसमा पनि उत्तरी भेगतिर चाहिँ नदी उकास जमिनहरू साह्रै धेरै छ। त्यहाँको बसोबासोको लगभग लगभग 25देखि 50% बसोबासो नै के भनेदेखि नदी उकास, पुरानो जङ्गल र आजभन्दा 50-60 वर्ष अगाडिदेखिको स्थायी बसोबासो छ। त्यसको नाममा धनी पूजा पाएको स्थिति छैन। यही गरामुनि अहिले जहाँ हामी कुरा गर्दैछौँ अहिलेको वार्ड नम्बर 9 पर्छ। त्यो 9मा त 7 सालदेखि बसेका आधार र प्रमाणहरू छन्, तर त्यो चाहिँ बजारको क्षेत्र हो, सहर हो, सहरभन्दा पनि हाट बजार, हाट हाट बजार हो भन्ने नामबाट त्यहाँ 41 घरहरू अहिले पनि अप्ठ्यारो परिस्थितिमा बिताइरहेका छन्। र यो समस्याको समाधान भनेको अबको निर्वाचित सरकारले संसदीय व्यवस्थाले र जनताबाट निर्वाचित प्रतिनिधिले जनताका आवाजलाई हल गर्ने गरी कानुन नभएकोमा कानुन बनाएर कानुन भएकोलाई आफ्ना प्रतिनिधि मार्फत नै सरकार बनाएर सरकारका कामहरू मार्फत यी समस्याहरू समाधान गर्न सकिन्छ, गर्नुपर्छ। तर हाम्रो देशमा बहुदलीय व्यवस्था आएदेखि अथवा राजतन्त्र अन्त्य भएदेखि नै, चाहे संवैधानिक राजतन्त्र आउँदा होस्, चाहे के भनेदेखि लोकतान्त्रिक गणतन्त्र हुँदा होस्, यी स्थितिमा स्थायी ढङ्गबाट काम गर्ने वातावरणहरू बनिरहेको छैन। अहिले गएर त झनै यो व्यवस्थालाई नै अन्त्य गर्ने र आफूले चाहेको अनुकूल के सरकार बनाएर राष्ट्रलाई नै अरूको इच्छाअनुरूप चलाउने गरेका घटनाहरू घट्न पुगे। नेपालीहरूको ठुलो जनधनको क्षतिहरू भयो र यो अदृश्य शक्ति खास गरी विदेशीहरूको चलखेल भयो। यसलाई स्थायित्व दिन संसदीय व्यवस्थालाई स्थिर बनाउन र संसदीय व्यवस्था मार्फत जनताका कामहरू गर्ने कामको लागि नेकपा एमालेलाई जिताउनुपर्छ। त्यसको प्रतिनिधि म रहेको छु र विगतमा मैले गरेका काम मेरा आधारहरू छन्, त्यसमा टेकेर निर्धक्कका साथ तपाईँहरूले मतदान गर्नुहोस्, प्रचार गर्नुहोस् भन्ने भन्दैछु।
तपाईँले जे भन्दै हुनुहुन्छ मतदाताहरूलाई त्यो पत्याइरहेका छन्? किनभने एमाले भनेको त विगत लामो समय सत्तामा बसेको, सरकार चलाएको, आफैले नेतृत्व गरेको, सत्ता साझेदार बनेर पनि सरकारमा गएको, त्यो समयमा नगरेको काम अब कसरी हुन्छ भनेर जनता कतिको विश्वस्त देखिन्छन्?
हल्का टिप्पणी यत्रो समयसम्म किन गरेन त भन्ने हुन्छ नै छ नै, तर यसको यथार्थ वस्तुगत परिस्थिति के हो, समय सापेक्ष, राजनीतिक सापेक्ष कस्तो शक्ति कसरी आइरहेको छ भन्ने कुराको जानकारी पनि झापाका मतदाताहरूले पाएका छन् अथवा उनीहरू सचेत छन्। त्यस मानेमा 2 नम्बर निर्वाचन क्षेत्रका जनताहरू अरू कसैले भन्दा नेकपा एमाले गर्छ भन्ने कुरामा विश्वस्त छन् र नि विगतमा एमाले निरन्तर एकपल्टको अपवाद बाहेक एमाले जिताउँदै आइरहेका छन्, कम्युनिस्टहरूलाई जिताउँदै आइरहेका छन् र उनीहरूले त्यसको प्रतिफल पनि पाइरहेका छन्। किनभने त्यो करिस्मेटिक ढङ्गबाट एकै रातमा चाहिँ परिवर्तन हुने चिज होइन। कुनै कुनै मुलुकहरूमा छोटो समयमा परिवर्तन भयो भने पनि त्यहाँको विशिष्टतामा केही भयो, तर यसको क्रमिकतालाई हेर्दाखेरि एमाले पार्टीमाथि अथवा एमालेको सूर्य चुनाव चिन्हमाथि जनताको भरोसा छ, विश्वास छ। खालि अहिले एउटा भ्रम सिर्जना गर्न के खोजिएको छ भने एमाले कुशासन गरेको हुँदाखेरि विद्रोह भयो भन्ने नाममा जुन घटनाहरू घटाइएको छ र देश ध्वस्त गरिएको छ, व्यवस्थालाई समाप्त गर्ने कोसिसहरू भएको छ र अहिले पनि प्रयत्नहरू छन्। अब त्यो कुराले अलिकति भ्रम जनता परेको छ, तर त्यो भ्रमलाई चिर्ने काम हाम्रो अभियानले गरिरहेको छ र त्यो चिरिँदै जाँदैछ दिन प्रतिदिन। त्यसैले विश्वस्त छन् जनताहरू र एमाले यी अघि मैले भनेका कुराहरू आउँदा दिनमा सुशासन हुने कुराहरू मैले अरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, यी आदि क्षेत्रका त थुप्रै कुराहरू छन्, त्यो मैले भनिनँ। तर झापाको टिपिकल समस्या एउटा के हो भनेदेखि यहाँ सुपारीको पर्याप्त उत्पादन हुन्छ, तर सुपारी निर्यात गर्नलाई नेपाल सरकारले नै रोकेको छ। डिएनए परीक्षणको प्रमाणपत्र, डिएनए टेस्ट गरेर त्यो परीक्षणको प्रमाणपत्रको आधारमा मात्रै बाहिर निकासी गर्ने जस्तो एउटा के भन्ने बिना आधारका कुराहरू गरेर रोकिएको छ। यहाँ चाहिँ सुपारी खेतीलाई प्रोत्साहन गर्न सकियो भने त्यसलाई बजारीकरण गर्ने, उत्पादनलाई आधुनिक ढङ्गबाट गर्ने प्रणालीमा जान सकियो भने यसले नयाँ कायापलट गर्छ। यहाँका नदी नियन्त्रणको निकै ठुलो समस्या छ यहाँ। त्यसमा पनि यो 2 नम्बर निर्वाचन क्षेत्रका सबै नदीहरू उत्तरतिर त त्यसले धेरै क्षति गर्छ। यी नदी नियन्त्रणका कुराहरू पनि त्यत्तिकै प्रभावकारी छन् र यी कुराहरूको बारेमा एमाले सरकारमा गएर, चाहे स्थानीय सरकारमा होस्, चाहे प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा होस्, यसले गरेका प्रयत्नहरू सही छन् र यसले गर्न सक्छ भन्ने अनुभूति जनतामा छ। त्यसैले पनि हाम्रो जितको आधारहरू बलियो छ।
तपाईँको निर्वाचन क्षेत्र नम्बर 2 मा संयोग भन्नुपर्छ, तत्कालीन विघटित प्रतिनिधि सभाको सभामुख र अर्का उपसभामुख बीच प्रतिस्पर्धा हुँदैछ। तपाईँहरू दुईजना नै इन्दिरा राणा रास्वपाबाट हुनुहुन्छ। तपाईँहरू दुईजना बीच नै मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको छ। अब अहिले एक त रास्वपाको ह्वीम छ, तपाईँले नै भनिहाल्नुभयो, तपाईँले त त्यसलाई भ्रमका रूपमा टिप्पणी गर्नुभयो। त्यो भ्रम चिर्न सक्नुहुन्छ? जित्ने कन्फिडेन्स कति छ?
कन्फिडेन्स 100% छ। परिवर्तन भन्ने नाममा के परिवर्तन, बिना आकारको यसै प्रचार गरिएको, यसै भावनात्मक भावना बगेको कुराहरूको आधार के छ? यो कुराहरूको जवाफ नपाएर जनताहरू हाम्रो कुराहरूमा प्रभावित भइरहेका छन्।
तपाईँलाई चाहिँ आफ्नो प्रतिस्पर्धी को लाग्छ? बाहिरबाट टिप्पणी गर्ने जनताहरूले हेर्नेहरूले चाहिँ रासोपा र इन्दिरा राणा ठान्नु भएको छ, तपाईँ आफूले चाहिँ कसलाई ठान्नु भएको छ?
मैले मेरो प्रतिस्पर्धामा जम्मा हामी 18 जना उम्मेदवारहरू छौँ, 17 जना नै मेरा प्रतिस्पर्धी हुन्। को निकट आउँछ त्यो त अहिले नै मैले भन्नु उचित हुँदैन।
जस्तो घोषणापत्रमा चाहिँ धेरै कुराहरू यहाँहरूले निःशुल्क भन्नुभएको छ होइन, जस्तो 10 जिबी डाटाको कुरा भयो युवाहरूलाई, अनि गर्भवती महिलाहरूलाई चाहिँ निःशुल्क 5000 भन्नुभयो क्या अरे, 25,000, 25,000 भन्नुभएको छ। हजुर, वैदेशिक रोजगारीमा रहने युवाहरूको लागि एक्स्ट्रा 5,000 थपिदिने सरकारले भन्नुभएको छ, सरकारमा गएपछि भन्नुभएको छ होइन। तर यी सबैको स्रोत चाहिँ देखिएको छैन। पैसा फ्री फ्री भन्ने, फ्री फ्री बाँड्ने, कसरी बाँड्ने, कहाँबाट आउँछ र बाँड्ने?
अहिले जे देशमा अनुत्पादक क्षेत्रमा लगानीहरू धेरै भइरहेछ, त्यसलाई कन्ट्रोल गर्ने बित्तिकै पनि यी कुराहरू गर्न सकिन्छ। अर्को कुरो थुप्रै के भने राजस्व वृद्धि गर्न सकिने आधारहरू छन्, त्यसलाई इमान्दारिताका साथ सुशासन दिने पारदर्शी ढङ्गबाट काम गर्ने बित्तिकै त्यसको पनि वृद्धि गर्न सकिने आधारहरू छन्। र अहिले भइरहेका खर्चलाई नियन्त्रण गर्ने बित्तिकै यी हामीले घोषणा गरेका, यहाँ अहिले चर्चा नगरे पनि थुप्रै यी गरिएका कुराहरू लगानी गर्नलाई त्यस्तो राज्य नसक्ने ठाउँमा छैन। तर राज्यको प्राथमिकता यिनीहरूमा नपर्ने, अरू कुराहरूमा खर्च गर्ने र यसको राजस्वमा ध्यान नपुग्ने वा पुगेको राजस्वमा उठाउनमा योजना नबन्ने कारणले यस्तो भएको छ। तर हामीले घोषणा गरेका कुराहरू त्यो घोषणाको लागि होइन, कार्यान्वयनको लागि हो। कार्यान्वयनका हामीसँग तथ्यहरू छन्, आधारहरू छन्, त्यसमा टेकेरै गरेका छौँ। यसमा कुनै भ्रम पाल्नुपर्ने वा शङ्का गर्नुपर्ने, अविश्वास गर्नुपर्ने अवस्था होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि उठाउनु भएको छ, त्यो भनेको प्रधानमन्त्री कि राष्ट्रपति?
अहिले हामी त्यो पक्षमा छैनौँ।
विगतमा
संसदीय व्यवस्था जे छ, संसदीय व्यवस्थामा अहिलेको संविधानले जे गरेको छ त्यसलाई गर्ने हो। भोलि बहस छलफलका विषयहरू यी कुराहरू लगायतका कुराहरू हुन सक्छन्, तर अहिले त्यो कुराहरू नै संसदप्रति उत्तरदायी संसदले बनाउने प्रधानमन्त्रीकै कुराहरू हो अहिले।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
थाहा खबरले मेरो निर्वाचन क्षेत्रमै आएर निर्वाचनको स्थितिको जानकारी गराउने, मेरो पार्टी एमालेको धारणालाई बाहिर लाने र मेरा आफ्ना योजनाहरूलाई बाहिर लाने कामले यहाँको जनतालाई सचेत गराउनेछ। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ।